दर्शकबिन, खोज रविबारमा यहाँलाई हार्दिक स्वागत छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दा विश्वमा लाखौं मानिसहरूले आफ्नो ज्यान गुमाइरहेका छन् भने त्यत्तिकै सङ्ख्यामा सङ्क्रमित पनि भइरहेका छन्। र त्यस्तै नेपालभन्दा बाहिर प्रवासमा रहेका थुप्रै नेपालीहरूले पनि यसको सामना गर्नु परेको छ। कतिपय नेपालीहरूले रोजगारी गुमाइसकेका छन् भने कतिपय नेपालीहरूले अकालमै नै आफ्नो ज्यान गुमाइरहेका छन्। र त्यसै क्रममा अछाम जिल्ला मगलसेन नगरपालिका वलीगाउँ घर भई नेपालगञ्ज निवासी तथा हिरा व्यावसायिक रूपमा मुम्बईको अन्धेरी स्थित पम्प हाउसमा बस्दै आउनुभएका डायमन्ड व्यवसायी मीन बहादुर बोराको आज नानावटी अस्पतालमा असामयिक निधन भएको छ। यो खबरले प्रवासमा रहेका नेपालीहरूका आँखा रसाइरहेका छन् र उहाँका शुभचिन्तकहरूले आफ्ना वेदनाहरू, उहाँका शुभचिन्तकहरूले आफ्ना दुःख र वेदनाहरू फेसबुकका भित्ताहरूमा यसरी लेख्नुहुन्छ। त्यसैगरी प्रवासी नेपाली सङ्घ भारतका डम्बर रावल लेख्नुहुन्छ, अब कहिल्यै भेट नहुने गरी हामीबाट बिदा हुनुभयो। मुम्बईको अँधेरी स्थित चकालाको शमशान भूमिमा कोरोना भाइरस सङ्क्रमण सङ्कटको बावजुद पनि विभिन्न सङ्घ संस्थाका विभिन्न सङ्घ सङ्गठनका साथीहरू र भरत रावल, गङ्गा प्रसाद भट्टराई, रूपेश कुँवर लगायतका सयौँ नेता तथा कार्यकर्ताहरूको उपस्थित रहेको थियो र उहाँका आफन्त नातागोताहरूको पनि बाक्लो उपस्थित रहेको थियो। यसैगरी स्वर्गीय मीन बहादुर बोराज्यूको अन्तिम दाह संस्कार गरिएको थियो। उहाँको चिरशान्तिको कामना गर्दै 2 मिनटको मौन धारणा पनि गर्नुभएको थियो। यसको साथै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै, साथी तपाईँको भौतिक जीवन हामीबाट टाढा रहे पनि तिम्रो माया र स्नेह सधैँ साथमा रहनेछ। तपाईँको यो समाज परिवर्तन कसरी गर्ने होला भनेर सधैँ गम्भीर र चिन्तित हुनुहुन्थ्यो। आफूबाट हुन सक्ने सक्दो सहयोगको लागि निरन्तर अग्रसर हुनुहुन्थ्यो। गरिब बेसहाराको लागि मैले के गर्न सक्छु भन्नुहुन्थ्यो। हरेक महिना कसैलाई न कसैलाई मुम्बईमा बसेर गाउँसम्म सक्दो सहयोग पुर्याउनुहुन्थ्यो। तर आज सबैलाई दुःख र पीडामा पारेर तपाईँ हामीलाई एक्लो छाडेर जानुभयो। तपाईँलाई थाहा थियो कि म यो दुनियाँमा धेरै दिन रहने छैन भनेर, त्यसैले छोटो समयमा नै सबैसम्म घुलमिल हुनुभयो। माया स्नेह गर्ने, कसैको आँखामा राख्दा पनि नबिजाउने, कसैले नराम्रो बोल्दा पनि हाँसी हाँसी जवाब दिन सक्ने क्षमता तपाईँ भित्र थियो। कसैले दुःख पाए पनि मेरै कारणले दुःख नपाओस् भन्ने धारणा राख्नुहुन्थ्यो। हामी सधैँ देशभक्त हुनुपर्छ र विकासमुखी हुनुपर्छ भन्ने जस्तो हुनुपर्छ भन्ने र हामी सधैँ अवस्थामा देश र समाज कहिल्यै भुल्नु हुँदैन भन्ने हिजो हस्पिटलमा अन्तिम अवस्था हुँदा पनि हस्पिटलभित्र नाम के हो भनेर डाक्टरले सोधपुछ गरेपछि साथमा रहेकोले मीन बहादुर बोरा भन्दा आफै जीवन र मरण अवस्थामा रहँदा पनि मेरो नाम मीन बहादुर बोरा भन्नुभएको थियो रे। यही बोली नै तपाईँको अन्तिम बोली भयो साथी। हिजोदेखि न निद्रा न भोग बनेर गयौ। तपाईँलाई कसरी भुलौँ, आफन्तभन्दा धेरै सहयोग र साथ र सपोर्ट दिनुभएको थियो। यो तपाईँको गुणलाई म कहिल्यै भुल्ने छैन। तपाईँ मेरो साथमा नरहे पनि तपाईँको सोच र विचार सधैँ मेरो साथमा रहनेछ। तपाईँको अन्तिम संस्कार गरेर घरमा पुग्दा पनि तपाईँकै याद आइरहेको छ। अलबिदा साथी मीन बहादुर बोरा, तपाईँको आत्माले शान्ति पाओस्। तपाईँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यसैगरी अम्जन सिंह लेख्नुहुन्छ, भावपूर्ण श्रद्धाञ्जली। हाम्रो धरहरा शान अनि स्वाभिमान ढलेको दिन। जन्मभूमि मात्रै होइन कर्मभूमिमा पनि केही गर्नुपर्छ भन्ने सल्लाहकार गुमाएको दिन। आफ्ना लागि मात्र जिउन जीवन होइन, अरूका निमित्त जिउन जीवन हो भनेर प्रेरणा दिने अभिभावक गुमाएको दिन।
हाम्रो जोस, जाँगर र साहस गुमाएको दिन, राष्ट्रले एक सच्चा देशभक्ति सपुत गुमाएको दिन, दुखित पीडितहरूको आफ्नो जिउँदो भगवान गुमाएको दिन, हामीले एउटा सफल व्यावसायिक गुमाएको दिन। आखिरी जीवन आमाको गर्भदेखि शमशान भूमिसम्म मात्रै रहेछ। अछाम जिल्ला मगलसेन नगरपालिका ओलीगाउँ घर भई नेपालगञ्ज निवासी तथा हिरा व्यावसायिक रूपमा हाल मुम्बईको अँधेरी स्थित पम्प हाउसमा बस्दै आउनुभएको सफल डायमन्ड व्यावसायिक मीन बहादुर बोहराज्यूको मुम्बई स्थित नानावती अस्पतालमा असामयिक निधनको खबरले हामीलाई स्तब्ध तुल्याएको छ। उहाँको आत्माले चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। त्यस्तै दुखित हुँदै गङ्गा प्रसाद भट्टराईले पनि लेख्नुहुन्छ, एक चम्किलो सूर्य उदाउन नपाउँदै अस्ताएको दुःखद कालो दिन भनेर भन्नुहुन्छ। सुदूरपश्चिम प्रदेश ओलीगाउँ अछाम जिल्लामा जन्म भई लामो समयदेखि भारत प्रवासमा बस्दै आउनुभएका हिरा व्यावसायिक नेपाली महासङ्घका पूर्व उपाध्यक्ष, समाजसेवी, प्रगति विचारका धनी, ऊर्जावान, सङ्घर्षशील व्यक्ति, आफ्नो देश र समाजको लागि सधैँ चिन्तित रहने र समाजको आमूल परिवर्तनको ऊर्जा र लगनका साथ सक्रिय भूमिका निर्वाह गर्ने, जस्तो व्यावसायिक उस्तै व्यक्तित्व, त्यसमा पनि सुदूरपश्चिम पिछडिएको सधैँ पिछडिएकोमा उहाँ सधैँ चिन्तित रहने गर्नुहुन्थ्यो। मेरो भावना राख्ने व्यक्ति एवं मेरो हितैषी अनन्त आत्मीय मित्र, सबैका हितैषी मित्र मीन बहादुर बोहराज्यूको विश्वासै गर्न नसक्ने अविश्वासिलो असामयिक निधनको खबरले आज हामी सबैलाई स्तब्ध तुल्याएको छ। मात्रै 2-3 दिन पहिले मैले केही सल्लाह र सुझाव दिएको थिएँ, तर हो नि कोही तुरुन्तै मन्जुर रहेछ। दुर्भाग्यवश यो घटना घट्न पुग्यो। होनिहार दैव नटार भने जस्तै नचाहँदा नचाहँदै पनि मित्र मीन बहादुर बोहराज्यूलाई अलबिदा भन्न बाध्य हुन पुगियो। स्तब्धका शब्द, भावपूर्ण श्रद्धाञ्जली अर्पण मित्र, शोकाकुल परिवारजनप्रति गहिरो समवेदना। मृतक मित्रलाई मोक्ष प्राप्तिको कामना गर्दछु। त्यस्तै अर्का शुभचिन्तकले लेख्नुहुन्छ, चेतमान खड्काज्यू पनि लेख्नुहुन्छ, दुःखद खबर, अब मीन बहादुर बोहरा हाम्रो माझमा रहनु भएन। 2005-4/2077 सालदेखि 20/7/2020 सालका दिन अत्यन्तै मिलनसार, समाजसेवी, बुद्धिजीवी, नरम स्वभावशाली, सम्पूर्ण प्रवासीका मनका ढुकढुकी शुभेच्छक, गौरवशाली, सक्षम व्यावसायिक एवं मेरा आत्मीय निकट मित्र मीन बहादुर बोहराज्यूको अल्पायु दुःखद निधनको खबरले हामी समस्त परिचित तथा अपरिचित यो दुःखद घडीमा अति स्तब्ध भएका छौँ। जीवनका हरेक सङ्कटको घडीमा समस्या परेका नेपालीहरूको सहयोगको निम्ति दिनरात नभनी तपाईँले गर्नुभएको सहयोग र तपाईँको योगदानको कदर अब गुणमा मात्रै सीमित भयो। तिमीसँग बिताएका मेरा हरेक तिता मिठा पलहरू सम्झनामा मात्रै सीमित रहे। मित्र, हामीलाई छाडेर तिमी यति चाँडै ईश्वरको प्यारो कसरी भयौ? तिम्रा यादहरू कडा बनी यी हृदयमा बिजाइरहनेछन्। आज म लगायत हजारौँ नेपालीका गहभरि आँसु टिलपिल टिलपिल परेर परेला भिजिरहेका छन्। मायावती संसारबाट हामीलाई सदाको लागि छोडेर गयौ। ठिकै छ, तिम्रो अर्को संसारमा कुनै पनि दुःख र कष्ट थेग्नु नपरोस्। तिम्रो स्वर्गको यात्रा फुलको थुङ्गा जस्तै सुकोमल होस् र आत्माले चिरशान्ति पाओस्, वैकुण्ठमा बास होस्। अन्तिममा यही भन्न सके मित्र, मीन बहादुर बोहराप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईले खोज रविवारको अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरेर र यसैगरी नयाँ नयाँ खबरहरू सुन्दै र सेयर गर्दै गर्नुहोला। जबसम्मको लागि म बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।